यहाँ आज सानो डोजरले हेमपाइप हाल्दैछ। यो आँधीखोला 1 पञ्चमूल कृषि सडक खण्डको बाटो खनिसकेपछि त्यो बाटोमा कुलो खन्ने र सानो खालको ह्यामपाइपहरू यो सानो डोजरले हालिरहेको अवस्था छ र ठुलो डोजरले ठुला ह्यामपाइप हालेको छ। अन्तिममा मैले कसरी हालेको छ भनेर देखाएको छु भने यो डोजरले मैले अहिले यो ह्यामपाइपलाई कसरी फिट गर्छ, कसरी यसमा हाल्छ भनेर तपाईहरुलाई दृश्य देखाउँदैछु। बाटो खनिसकेपछि विभिन्न ठाउँमा पानीको बर्सातमा पानी आएपछि भल बग्न सक्छ र त्यो भलको नियन्त्रणको लागि र बाटो संरक्षणको लागि यहाँ चाहिँ ह्यामपाइपहरू हालेर पानी तर्काइएको छ, पानी कटाइएको छ र यसरी ठाउँ ठाउँमा कुलाहरू पानीहरू कटाउने क्रम अहिले यहाँ भइरहेको छ र यो डोजरले गर्दैछ। आज माघ 2081 साल माघ 17-18 गतेतिरको यो समय हो र यो समयमा यसरी काम सुरु भएको छ र भइरहेको छ। बाँझा रहेका खेतहरूलाई हराभरा बनाउनुपर्छ। विदेश गएका युवाहरूलाई स्वदेशमै उपयुक्त एक किसिमको वातावरण बनाउनुपर्छ भनेर यी अभियानहरू अगाडि बढिरहेका छन् र वास्तवमा विकास गर्नु हुनु एकदमै राम्रो हो, तर अहिलेसम्मको देखिएको वातावरणमा जुन यो तरिकाले नेपालमा विकास भइरहेको छ, यो तरिका एकदमै गलत छ र यो तरिकाले सही विकास हुन सक्दैन। नेपालमा अथवा कहीँ पनि एकपटक बाटो खनिसकेपछि यो पृथ्वी रहन्जेलसम्म त्यो बाटोको उपयोग हुन्छ र यहाँ कुनै पूर्व योजना र पूर्ण अध्ययन बिना नै हरेक ठाउँहरूमा यसरी बाटो खनिएको पाइन्छ। हल्का फुल्का डोजर सर्वे र आई सर्वेद्वारा मात्र बाटो खन्नाले भोलि यी बाटाहरूबाट पूर्ण रूपमा सुविधाहरू लिन नसकिने अवस्था र वर्षौंसम्म कालान्तरसम्म दुःख पाइने अवस्था रहन सक्छन्। बाटोको ग्रेड लेभल प्रक्रिया र बाटो कहाँबाट खन्नुपर्छ, कसरी खन्दा भुच्छा कम हुन्छ, यस्ता कुराहरू हेरिएन भने दीर्घकालमा गएर यिनले धेरै अप्ठ्यारो र घाटा बनाउन सक्छन्। र यहाँ पनि धेरै कुराहरू मिलेको पनि छैन र यो खन्ने काम चाहिँ एकदम राम्रोसँग भएको छ। अत्यन्तै मिहिनेतका साथ यहाँ समितिमा बसेका साथीहरू, अन्य समाजका जग्गादाताहरू धेरै उत्साहित भएर बाटो चाहिँ खन्नुभएको छ। एकदमै राम्रो चाहिँ भएको छ र डोजर अपरेटरले पनि धेरै राम्रो खन्नुभएको छ बाटो। आई सर्वे भए पनि गाडी बसहरू जान सक्ने खालको छ, तर जुन तरिकाले खनिनु पर्ने हो त्यो तरिकाले चाहिँ खनिएको छैन। खेतहरूलाई समेट्ने र अलिकति उकालो ओह्रालोहरू भोलि पर्सि स्कुटरमा ट्र्याक्टरमा ठुल्ठुला लोडहरू बोकेर पनि, घाँसहरू बोकेर पनि हिँड्न सकिने र गाडीहरू जिपहरू नगुल्टिने खालको, अलिकति लेभल मिलाएर पहिरो खोलो भोलि खेतहरू नपुर्ने खालको त्यस्तो किसिमको चाहिँ भएको छैन। जहाँबाट अनि यसमा खन्दाखेरि जो यसमा अगाडि सरकारी इन्जिनियर कर्मचारीहरू 24 घन्टा बस्नुपर्ने हो, त्यो पनि यहाँ पाइएन र यस्ता कमी कमजोरीहरू भए र अब जग्गादाताहरूले पनि आफ्नो जग्गा, अब यसको जुन जग्गा क्षति भएको हुन्छ त्यो जग्गाको पैसा नपाइसकेपछि उहाँहरूले जग्गा दिँदा पनि आफूलाई पाइपर्ने हिसाबले दिनुपर्ने हुन्छ। त्यसो गर्दा धेरै किसिमको बाटोहरू पनि बिग्रिन्छ। र एउटा कुरो के छ भने यदि बाटो राम्रो खन्नु छ भने हामीले त्यो जग्गा जति जसको खाएको छ त्यसको क्षतिपूर्ति दिन सकियो भने बाटो राम्रो हुन्छ, एकदमै राम्रो हुन्छ। र सबभन्दा पहिला तपाईँको पृथ्वी अथवा यो गाउँघर बाटाघाटा खन्दा माथि सेटेलाइटबाट अध्ययन गर्ने, ड्रोन क्यामेराहरूबाट अध्ययन गर्ने, त्यसपछि पहाडी भेग धेरै खतरनाक हुने हुँदा बाढी पहिरो खोलाहरूलाई कसरी बचाएर खन्न सकिन्छ, भोलि ठुलो पहिरो नजाओस् भन्ने हिसाबले हेर्ने र कृषियोग्य जमिनमा गाउँघरका विभिन्न घर जग्गाहरूमा बाटो लगिएको छ भने त्यसमा कसरी पाइप पर्छ, कसरी ठाउँ ठाउँमा लाँदा भोलि त्यहाँबाट शाखाहरू निकाल्न सकिन्छ र ती कुराहरूमा विचार गर्ने र त्यही अनुसार एकजना मात्रै इन्जिनियर होइन, दुई चारजना इन्जिनियरहरू अरू विभिन्न विज्ञहरू जुटाएर त्यसको पूर्ण रूपमा अध्ययन गर्ने, बरु अध्ययन गर्नको लागि 3 देखि 6 महिना लगाउने, त्यसपछि बल्ल बाटो खन्ने र बाटो खन्दा पनि कहाँ कहाँ कुन कुन किसिमको मर्मत गर्नुपर्ने हो त्यो त्यही समयमा गर्दै जाने र कति चाक्लो खन्नुपर्ने हो त्यस हरेक कुराहरू पूर्ण रूपमा अहिलेको आधुनिक तरिकाले भोलि कुलोहरू पनि सँगसँगै बाटो सँगसँगै लान सकियोस्, बाढी पहिरोहरू पनि थर्काउन सकियोस्, सबभन्दा पहिला चाहिँ ग्रेड मिलोस्, बाटोमा ठुल्ठुलो लोडहरू बोकेर हिँड्न सकियोस्। अब घुम्तीका पनि कुराहरू हुन्छन्, चढ्ने ओह्रालो उकालोका कुराहरू हुन्छन्, ती कुराहरू पनि मिलाएर त्यसपछि कसैले पनि त्यो बाटोमा अवरोध नगर्ने नीति र त्यहाँ कुनै किसिमको खतरा हुँदैछ भने आर्मी पुलिसहरू राइफलसहित लिएर त्यहाँ चाहिँ अपरेटर डोजरको सुरक्षा गर्दै यदि बाटो खन्ने हो भने वास्तवमा त्यो बाटोले दीर्घकालीनसम्म त्यो बाटोले के गर्छ, सहयोग गर्छ र त्यो पृथ्वी रहन्जेलसम्म त्यसको हामीले सही उपयोग गर्न सकिन्छ। यसरी बिना जिम्मा एउटा बजेट मात्र पारेर त्यो बजेटको भरमा अनि एउटा गाउँमा समिति बनाउने अनि त्यो समितिले काम गर्ने, हेर्दा त पारदर्शी हुन्छ। मैले यहाँ हाम्रै समितिको साथीहरूबाट हिजो अस्तिको भिडियोमा पनि सुनेको थिएँ, यो ठेकदारले काम गर्दा इन्जिनियरहरू पनि केही मिलेमेतो गर्ने काम फटाफट गर्ने र यस्तो समितिबाट काम गर्दा धेरै गाह्रो, हिसाब किताबहरू नमिल्ने यस्ता किसिमका समस्याहरू पनि आउँछन् भनेर उहाँहरूले यी कुराहरू पनि गर्नुभएको थियो। र त्यस्ता कुराहरूले गर्दाखेरि भोलि समिति यहीँका व्यक्तिहरू बनेका छन्, यहीँका व्यक्तिहरूको जग्गा पर्छ, त्यसपछि त्यो बिचमा मनमुटाव कल झगडा हुन्छ, किनकि बाटो खन्न जग्गा माग र त्यहाँ चाहिँ माग्नु पर्यो र माग्दा त्यसको क्षतिपूर्ति कुनै पनि हुँदैन।
खनेर हामीले ढुङ्गाहरू हालेर
त्यसपछि डिस्कस हुन्छ, कल हुन्छ, वैमनस्यता पनि उत्पन्न यस्ता कामहरूले गर्छ र भने जस्तो बाटो पनि बनाउन सकिन्न। तसर्थ एकदमै विचार पुऱ्याएर अगाडि काम गर्नुपर्ने देखिन्छ। र यो अहिले पञ्चमूल कृषि सडक खण्डको कुलो र अहिले तपाईँहरूले देख्नुभयो हामीले एउटा पाइप पनि फिट गऱ्यौँ पानी जाने। र मैले अघि नै पनि भनिसकेँ, बाटो वास्तवमै राम्रोसँग खनिएको छ। I survey भए पनि जुन डोजर अपरेटर योभन्दा अगाडिको आउनुहुन्थ्यो उहाँले एकदमै राम्रोसँग चाहिँ लेभल मिलाएर खन्नुभएको छ र 6-10 पाङ्ग्रे ठुलो ट्रक पनि यो बाटोमा आइसकेको छ, चलिसकेको छ। ती अरू हरेक कुराहरू त मिलेका छन्, तर धेरै कुराहरू मिलेका छैनन्। र यसरी समग्रमा यो विकासको क्रममा धेरै विचार पुर्याइएन भने पछिसम्म चाहिँ दुःख हुन्छ। र यी सामान्य कुरामा पनि यति धेरै कमी कमजोरीहरू छन् भने अरू धेरै नेपालमा अरू कति कुराहरू सुधार्नु पर्ने होलान्, कति कुरामा यस्तै कमजोरीहरू होलान् जसले गर्दाखेरि भोलि कालान्तरमा धेरै घाटा पर्न सक्छ। तसर्थ हरेक कुरामा नयाँ टेक्नोलोजीको प्रयोग गरेर, अध्ययन गरेर, अनुसन्धान गरेर सबै कुरा सिस्टममा राखेर काम गरियो, कुनै पनि अवरोध नआउने तरिकाले काम गर्नुपर्ने हुन्छ यस्तो कामहरू।
र यस्तो कामहरू गर्दा विशेष किसिमका प्राविधिकहरू, विशेष किसिमका चाहिँ समिति भनिन्छ जुन, ती पनि त्यहाँ आएर हेर्ने काम गर्ने मान्छेहरू पनि विशेष जान्ने चाहिँ मान्छेहरू खटिएको हुनुपर्छ। अब र गाउँको मान्छेहरूले चाहिँ गर्ने भनेको के हो त भन्दा सहजीकरण, संरक्षण गर्ने काम चाहिँ गाउँको मान्छेहरूले गर्नुपर्छ। तर सरकारको जिम्मा धेरैजसो देखिएको पाइएन यस्तो कुराहरूमा। जुन भन्ने नै सडक, खानेपानी, बिजुली, बत्ती, यी हरेक कुराहरू, उद्योग धन्दा, कृषि, यस्ता कुराहरूमा सरकारले यति धेरै विचार नपुर्याइकन काम गर्छ भने भोलि सरकारलाई पनि र जनतालाई पनि ठुलो घाटा बेहोर्नुपर्ने अवस्था आउन सक्छ। र यसरी मैले तपाईँहरूलाई अहिले डोजरले खन्दै गर्दा केही कुराहरू पनि मैले आफूले थाहा भएका कुराहरू भनिराखेको छु। र यो तकरिबन 10 लाख रुपियाँको बजेटमा काम भइरहेको छ। र योभन्दा अगाडिको मैले सामाजिक संसारमा एउटा भिडियो पनि हालेको छु, त्यसमा यो बाटो समितिका अध्यक्ष थमनारायण ढकालजीले यसको जति पनि हिसाब किताब छ, कति अनुमानित अब कति लाग्ला र कति पैसा सिद्धिसक्यो, सबै कुराहरू त्यो भिडियोमा पनि चाहिँ सबै कुराहरू उहाँले भन्नुभएको छ। र हाम्रो यहाँ अध्यक्ष जुन बाटो समितिको अध्यक्ष राजु दाई हुनुहुन्छ, उहाँले चाहिँ एकदम खटेर उहाँ आज थमनारायण ढकाल आउनुभएको छैन र उहाँहरू दुईजना एकदम खटेर चाहिँ यो बाटोमा निरन्तर लागिराख्नु भएको छ। र उहाँहरूले पनि धेरै यो बाटो खन्ने क्रममा धेरै तनावहरू सहेर गाउँको लागि चाहिँ काम गर्नुभएको छ र उहाँहरूलाई पनि हामीले धेरै चाहिँ सम्मान गर्नुपर्ने हुन्छ। र यसरी मैले हजुरहरूलाई योभन्दा अगाडिको जुन ठुल्ठुलो त्यो पाइपहरू राखिएको थियो खोलामा, त्यो मैले देखाउन पाइनँ। म विशेष कारणले बिजी भएको हुँदा त्यो दिन म जान पाइनँ र मैले हालिसकेपछिको अन्तिममा एउटा फुटेज पनि राखेको छु। र आज यो सानो राख्दाखेरिको राखेको छु, किन खासै मान्छेले चाहिँ डोजरले बाटो खनेको हेर्न मान्छे त्यति अहिले जाँदैनन्। गाउँमा सुरुमा पहिलोपटक डोजर आउँदा मात्र मान्छे थुप्रिन्थे भने अहिले मान्छेले त्यति साह्रो गर्दैनन्। तर यो एउटा एकदम डिफिकल्ट, नाका खोल्न पनि डिफिकल्ट, धेरै वर्ष अगाडिबाट खन्ने कुरा भइरहेको अवस्था र गाउँमा यो एउटा चाहिँ क्रान्ति र एउटा उत्सव जस्तो भएको हुँदा धेरै जनसमुदाय यो बाटो खन्ने क्रममा आएर यो बाटो चाहिँ हेर्नुभएको थियो।
होइन, त्यहाँ चाहिँ यस्तो भयो भाइ, अब गाडी यही गाडीले काम गर्यो त्यहाँ चाहिँ यो भुवन दाइले भन्नुभयो पहिला पनि गाडीहरू आउँदाखेरि त्यस्तो भएको थियो अरे क्या।
र त्यसै कारणमा अब आउँदा हामीले पनि अब यहाँ चाहिँ भिडियो खिचेर अनि त्यसपछि अब देश विदेश रहेका साथीहरूले आफ्नो गाउँघरमा के कस्तो भइरहेको छ, बाटो कहाँबाट खनियो भन्ने कुराहरू।
अलिकति तपाईँ त्यस्तो खालको जादुको ठाउँ छ अरे क्या, मान्छेलाई के भन्दा नै भुवन दाइ पहिला पनि भएको होइन,
पहिलाको समयमा मान्छेसँग मोबाइल क्यामेरा हुन्थेन, अहिले यो मोबाइल क्यामेराको सदुपयोग गरेर आफू पनि त्यहाँ हेर्दा हेर्दै यी फुटेजहरू खिचेर यसो आधी घन्टा एक घन्टा समय दिएर हामीले यो भिडियोहरू मिलाएर अपलोड गऱ्यो भने सबैले हेर्न पाइने उद्देश्यले यो भिडियोहरू अपलोड गरेर हामीले यहाँ चाहिँ राखेका छौँ।
त्यहाँ चाहिँ दाइले भन्नुभयो एउटा रागोले रागो अरे, त्यहाँको रागाले मार्न थाल्यो मान्छेलाई।
र हजुरहरूले पनि दाजुका कुराहरू पनि सुन्दै हुनुहुन्छ।
त्यहाँ आसी चाहिँ त्यो के अरे कट्टुले उभिन्छ क्या त्यो पनि।
र आजभन्दा 2 दिन अगाडि यो डोजरको ब्रेक फेल भएर हल्का एक्सिडेन्ट पनि भएको थियो, मान्छेलाई केही भएन र उहाँहरूको त्यो कुरा पनि गर्दै हुनुहुन्थ्यो। र यसरी हामी अगाडि बढ्दैछौँ। र यो जुन चाहिँ हामीले ढुम्रो हालिसकेपछि अब त्यसपछि फेरि यो एउटा छप्पनी चाहिँ हालेर त्यसमा यो बाटो तयार गर्दैछौँ। तपाईँहरूले पनि यहाँ देख्दै हुनुहुन्छ। र यो अहिले तल्ला खेत र यसलाई चाहिँ ठुला खेत भनिन्छ र अहिले हामी ठुलो खेतमा छौँ। र यहाँनिर देवलको मन्दिर थान पनि छ, ढकालको कुल मन्दिर पनि छ। र यो बाटो खन्दा यो कुल मन्दिरसम्म पनि यही बाटो गरेर गएको हुँदा भोलि ढकालहरूको र मन्दिरमा पूजा हुँदा अरू विविध कार्यहरू हुँदा आवात जावत गर्न पनि अब सजिलो भएको जानकारी पनि म तपाईँहरूलाई गराउँछु यो भिडियोबाट। र अब यी बाँझा रहेका खेतहरूमा हाते ट्र्याक्टरहरूदेखि लिएर अन्य विभिन्न कृषि औजारहरू ल्याएर आधुनिक तरिकाले खेती गर्न सकिन्छ जस्तो मलाई लाग्छ।
र मैले नितान्त बाँझो खेतमा पनि धान, मकै, तोरी, गहुँ, जौ, भट्ट, मास इत्यादि खेतीहरू बिना खनजोत पनि उत्पादन गर्न सकिन्छ भनेर एउटा उदाहरण पनि देखाएको थिएँ। र फाइनल एउटा भिडियो पनि हाल्न बाँकी छ मैले एग्रो चिरनमा, र एग्रो चिरन भन्ने च्यानल पनि त्यो मेरो हो कृषि सम्बन्धीको, र त्यसमा केही चाहिँ बाँकी छ। र अहिले हामीले यसरी यो लगभग लगभग हालिसकेका छौँ र यहाँ अझै केही निर्माण कार्य बाँकी छ। र तपाईँहरूलाई भिडियो हेर्दै जाँदा केही कुराहरू पनि सुनिराख्दाखेरि केही जानकारी पनि मिलोस् भन्ने हेतुले मैले आफ्ना केही दुई चार शब्दहरू पनि राख्दै र भिडियोलाई अगाडि बढाइरहेको छु। र अन्य विभिन्न जानकारीहरू हामीले अन्य भिडियोमा दिएका छौँ र फेरि पनि अरू बाँकी रहेका जानकारीहरू पनि हामीले फेरि भिडियोहरूमा पनि दिनेछौँ आगामी भिडियोहरूमा। र हजुरहरूले हाम्रो नाच नृत्य युट्युबमा विभिन्न किसिमका बाजागाजा, विशेष गरेर यो चाहिँ पञ्चमूल सिरबारीका बाजाहरू र यहाँको आमाहरूले गाएका रतेउली भजनहरू पनि त्यसमा सुन्न सक्नुहुन्छ र त्यहाँ पनि गएर तपाईँहरू भिजिट गर्न सक्नुहुन्छ भने अहिले लगभग लगभग हामीले आजको यो बाटो को तयार गर्ने क्रममा एउटा यो काम पनि अब हामीले आधी घन्टा जतिमा लगभग सिद्धाएका छौँ र तपाईँहरूले यो हेर्ने मौका पनि पाउनुभयो। र देशमा राम्रो विकास होस्, राम्रो प्रगति होस्, अत्यन्तै राम्रो सिस्टम बनोस् र यस्तो कुराहरूमा कहिल्यै पनि लापरवाही चाहिँ नहोस् र एउटालाई टाँसो लाएर अनि त्यसपछि अनि एउटा बजेट हालिदिएको भरमा मात्रै सबै काम सम्पन्न हुन्छ भन्ने जुन धारणा देखिरहेको छ छनलाई तपाईँको यहाँ चाहिने र सरकारी इन्जिनियर आएरै नापतोल गरेरै यसको हिसाब किताब डाटा निकालेरै सबै कुरा मिलाएरै बजेट चाहिँ आउँछ। त्यसमा अब हामीले भने जस्तो सबै त्यो इरर पनि हुँदैन, सबै त्यसमा हुन्छ। तर जुन हुनुपर्ने हो त्यो चाहिँ मैले धेरै ठाउँमा देखिनँ, धेरै धेरै कमजोरीहरू छन्। तर सरसर्ती हेर्दाखेरि त अब हो यत्रो गराएका छन्, यत्रो काम गर्दाखेरि पनि विरोध र अवरोध गर्ने मान्छे हुन्छन् भन्ने मान्छेलाई लाग्ला यो अवरोध विरोध होइन, एउटा सल्लाह सुझाव मात्र हो। तपाईँहरूले हाम्रो च्यानललाई सब्सक्राइब, लाइक, कमेन्ट, सेयर पनि गर्नुहोला। आजको जानकारी कस्तो लाग्यो कृपया कमेन्ट गर्नुहोस्। धन्यवाद।